हामीलाई पारी जान छ। यहाँ यसरी पारी जानको लागि यो अठ्याउने साइन चाहिँ दिएको छ। यो अठ्याएपछि उहाँ चाहिँ नि मेनको जुन छ त्यो चाहिँ बल्छ। यसरी अठ्याएर चाहिँ अनि बल्ल जान पाइन्छ। जतिखेर पायो उतिखेर बाटो क्रस गर्न पाइँदैन। यो हामी घरभन्दा अलि यतापट्टिको चाहिँ चोकमा छौँ। सफा छ। अरूभन्दा नि यो फिनिसिङहरू छ के, बाटो बनाइसकेपछि कस्तो फिनिसिङ छ। जाउँ। म्याडम चाहिँ नि मर्निङ वाकमा छिन्। जता पाए उतैबाट बाटो काट्न पनि पाइँदैन, गाडी काट्न पनि पाइँदैन। यो पार्क आयो, अब एकछिन यहाँ पार्कमा घुम्नुपर्छ। आऊ। हरेक ठाउँ ठाउँमा पार्क छ। आहा, गचक्क गचक्क हुन्छ हौ। पुरा काम्लोमा टेके यस्तो पो भइरहेको त। कति कति बाक्लो चाहिँ दुबो रहेछ यो भने। के रहेछ, कोलोनियल लाइट गार्डन्स। हामी ऊ त्यो डाँडा डाँडामा जान्छौँ। हिजो अस्ति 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 चाहिँ नि माथि डाँडाबाट गएर मर्निङ वाक गर्दै डाँडामा पुग्यो अनि झऱ्यो। त्यहाँबाट हेर्न आनन्द आउँछ। हाम्रो बसाइ ऊ हो त्यो डाँडोभन्दा त्यो निलो चाहिँ नि जुन वाल जस्तो देखिएको छ त्यहाँबाट अलि तल पर्छ त्यसमा। आहा, जुन त्यहीँ देखिराखेको छ यता घाम। अक्सफोर्ड सर्कस इन्ट्रान्स भनेर गेट रहेछ यो। स्कुल रहेछ त्यो चाहिँ नि, प्राइमरी स्कुल जस्तो छ। यो रोडको फिनिसिङ यस्तो राम्रो फिनिसिङ छ। हाम्रोमा भयो अलिकति बनाए, अलिकति खौलो छोडे, अलिकति माटै के गरेर छोडे। यो पिल्लर चाहिँ नि यो कहिल्यै नुहिने चान्सै छैन। यो हाम्रोमा नुहिरहन्छन्। यो फलाम पुरै फलाम, यता फलाम यता फलाम, बिचमा कङ्क्रिट, यस्तो मजबुत तरिकाले यसलाई गाडेको छ। यो कहिल्यै केही हुँदैन। अब यहाँ चाहिँ केबुलका लाइनहरू सबै यसरी लगेको छ अन्डरग्राउन्ड। त्यत्रो फराकिलो छ है, मान्छे हिँड्नको लागि फराकिलो। त्यो सानो लेन, यो साइडको लेन साइकल हिँड्नको लागि। यति व्यवस्थित छ तब पो सफा सुन्दर। हामीहरू हिँडिरहेकै छौँ। हाम्रो म्याडम त्यहाँ पुगेकी छन् हो। हामी यो फुटपाथ बाटै प्रयोग गरिरहेछौँ। अब धेरै हो, झन्डै 2 घन्टा हिँडियो। अब आज हिँड्न सकिन्न। अब आज यहाँबाट फर्किनु पऱ्यो म्याडम।
हजुर, अब फर्कौँ।
अब फर्कौँ। अब बर्निङ बिल के के रहेछ ल। यो माथि डाँडातिर जाने बाटो होला यो। कति सफा बनाउँछ के, बनाउन पनि आनन्द, कोही फोहोर गर्दैनन्। हरियालीलाई त्यत्तिकै महत्त्व दिन्छ। ल म्याडम, अब फर्कौँ। ल ल, अब हामी रिटर्न फर्क्यौँ। अब मलाई पारी जानु छ। यहाँ चाहिँ कुनै यो अलिक पुरानो संरचनाको बाटो होला यो। यहाँ कुनै पनि ट्राफिक साइन लाइट रहन्छ। यहाँ दोहोरे गाडीहरू क्रस गर्यो।
आज म तपाईँहरूलाई हामी हिँड्ने गरेको मर्निङ वाक चाहिँ नि देखाउँछु। मर्निङ वाक बाटो, यो घरको कम्पाउन्ड। ल हेर्नुहोस्, यो कागती हो, निउवा जस्तो छ, कागती नै होला। तर यहाँको मान्छेले खाँदैन, यसरी लगाएको सोको लागि मात्रै लगाउने हुन्, खाँदैनन्। बोट बिरुवालाई असाध्यै उच्च प्राथमिकता दिँदो रहेछन् यहाँ। त्यही भएर होला प्रदूषण नभएको कारण यहाँ बनाउँदै रहेछन्। यहाँको ट्राफिक जाम अफिस our चाहिँ सकिएको कारणले अहिले पातलो भइसकेको छ। अब ट्राफिक चाहिँ कम छ, कताकति मात्रै छ। 8 बजे अफिस our हुँदो रहेछ। भोलि यसो चाहिँ नि 7:30 टु 8:30 एकदम बिजी हुँदो रहेछ ट्राफिक। हामी पुरा 2 घन्टा हिँडिसक्यौँ। हामीहरूले एकजना मान्छे पनि भेटेका छैनौँ बाटोमा, एकजना पनि। कोही हुँदैन, कोही हुँदैन। सब आफ्नो आफ्नो गाडी लिए, काममा गए, आए, घरभित्र बसे, फेरि निस्के, काममा गए, बस सकियो। बिदाको दिनमा चाहिँ नि रमाइला पार्किङ चाहिँ रमाइला स्पटहरूमा घुम्न गए, पर्यटकीय स्थानहरूमा रमाइलो गरे, त्यहाँ चाहिँ भेटिन्छन् मान्छेहरू। पछि कोही भेटिँदैन। अनि के को फुटपाथमा व्यापार हुनु, के को चाहिँ नि बाटोमा जाम हुनु। ल अहिले घटिसकेको छ, गाडी त पातलो भइसक्यो अहिले त। अहिले त सजिलै चाहिँ मेन रोड ट्राफिक लाइट बिना पनि क्रस गर्न सकिन्छ अहिले। कोही एकजना मान्छे देखेँ मैले, ल बधाई हो। हेर्दा नेपाली बुढै जस्तो छन् ती पनि, त्यही भएर भेटिएका हुन् कि। ल हिँड्दा हिँड्दै एकछिन थकाइ मारौँ भन्ने लाग्यो। 2.25 घन्टा त हिँडिसकियो। अब यहाँ पार्कमा एकछिन रेस्ट गर्नु पर्यो। ए पार्कमा बच्चा बच्ची खेलाउने ल्याउने सबै, यहाँ कुकुर डुलाउने, बिहान मर्निङ वाक गर्ने, के के हो सबै पार्कतिर हुन्छ यहाँ त। ल एकछिन यहाँ पार्क हेरौँ, सबको रमाइलो। खानेपानीको ट्याङ्की रहेछ।
कुकुरले टोक्छ कि अर्को टोक्छ कि?
टोक्दैन। ओ उता उता बच्चा बच्ची खेल्नलाई उता होला ठाउँ। ल ल गाइज, हामी हिँड्दैछौँ। थाकियो, 2.5 घन्टा त हिँडेकै भयो, कन्टिन्यू हिँडाइ। म्याडम बरु छिटो हिँडिछन्, म अलि सकिरहेको छैन। गुड मर्निङ डार्लिङटोन अरे, त्यता जाने बाटो, मेरियन जाने यता, के हो यो स्प्राङ ब्याङ्क आरडी कता कता देखाएको छ। हाम्रो काठमाडौँमा नि पहिला त ट्राफिक लाइट थियो क्यारे, नेता राज चलेपछि सबै सखाप बनाए, बरु राजाकै पालामा विकास भएको थियो ननाटी भन्ने हो भने।
अब त ट्राफिक लाइट पनि छैन, ट्रली बस पनि छैन। साझा यातायात त अब बाँदरका हातमा नरिवल, निलो नरिवल भन्थ्यो, त्यस्तै भइहाल्यो। यो बाहिरको देशको हेरेर के गर्नु, आफ्नो देशको हालत बेहाल छ। हामी फर्क्यौँ। म्याडमले बाटो क्रस गर्नको लागि त्यहाँ घन्टी थिचिन्। बाटो क्रस गर्नलाई यहाँ एरो देखाएको छ है, हामीलाई साइन दियो। अब है, यो त काठमाडौँमा हामीले देखे हेरेकै हो के अरे पहिला। उता जाऊँ सिधै। अब यताको हाम्रो घर जाने बाटो पनि छोडेर अझ हामी अर्को साइडतिर लाग्यौँ। ल, त्यो गाडी चलाउने नानी हाम्रो नेपाली जस्तो रहेछन्। हामी क्रस गरेर यता आउन थाल्यौँ। अब ल ल दिई बात जाऊँ हामीलाई, यतै जाऊँ, यतै। यो के रहेछ यो मुकापन्थी, के यो मुकापन्थी भने के चिज हो अब फेरि? यो कुन बेलाको चाहिँ नि सम्झना होला यो। अब यसो हेर्दाखेरिमा खै के हो यो आकृति, केही बुझ्न सकिएन। हो, त्यो चाहिँ एउटा कलेज हो, त्यो +2 स्कुल। यो सबै कलेजको एरिया हो। स्प्राइङ सेकेन्ड्री कलेज रहेछ। यो ठुलो छ यो कलेज। आज मैले हाम्रो मर्निङ वाकको चाहिँ नि एरिया देखाइराखेको छु। आहा, यो ट्राफिक एकदम कम भएको, अहिले गाडीहरू कम चलेका छन्, अफिस टाइम सकिएर। थकाइ लाग्यो भने यहाँ बस्नको लागि पनि यहाँ छ यसो व्यवस्था। पेट्रोल पम्पहरू यता छ नि, यतापट्टि डिपार्टमेन्टल स्टोर जस्तो हुन्छ। कहीँ काम नपाए पेट्रोल पम्पमा भन्छन् नि नेपालतिर, त त्यस्तै त होइन, तर यहाँ चाहिँ अलि पेट्रोल पम्पमा मान्छे सुरुमा आउने बित्तिकै काम पाउने, त्यहाँबाट फेरि चेन्ज गरिहाल्ने गर्दा रहेछन्। फेरि उहाँ दुईजना फुल चढाएर आए गिर्जाघरमा भनौँ। यो दृश्य त मैले यहाँहरूलाई अस्ति नै पनि देखाएको दृश्य हो। ठुलो एरिया छ। आजको उपलब्धि भनेको एकजना अघि नै नेपाली जस्तो देखिने सिनियर उमेरका वृद्ध एकजना देखियो। अहिले यी दुईजना चाहिँ नि आफ्ना पितृहरूलाई दर्शन फुल चढाएर आएका होलान्। ती दुईजनालाई देखियो, अरू कोही छैन। अब हाम्री म्याडम अगाडि छन्, म पछाडि छु मर्निङ वाकमा, बास अरू कोही देखिएन। Centennial park, Centennial park सकियो। यता के रहेछ भनेको हो ट्रिनिटी लुथरन चर्च अरे।
मलाई रोकिदिए यिनीहरूले। यो पहिलो प्राथमिकता सडक पैदल यात्रुलाई दिइन्छ। यो चर्च रहेछ। यो यहाँको दोकान हो। अब हाम्रो जस्तो बाहिर बाहिर दोकान हुँदैन। अब जे जे चाहिन्छ, खान मन लाग्यो भनेदेखि चाहिँ, किन्न मन लाग्यो भने सबै यही पसलभित्र छिरेपछि त्यो घरभित्र के के चाहिने सबै पाइन्छ। अब हाम्रो घरतिर मोडिने ठाउँ पनि आयो। अब हामी